नेपाली कांग्रेसले शनिबारदेखि १५औं महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा अघि बढाएको छ। केन्द्रीय कार्य समिति बैठकको निर्णय अनुसार महाधिवेशनको तयारीलाई तीव्र बनाइएको हो। महाधिवेशन तयारीलाई केन्द्रमा राख्दै जरा अभियान सञ्चालन गरिएको प्रदीप पौडेलले जानकारी दिएका छन्। अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले जरा अभियान मार्फत साङ्गठनिक सुदृढीकरण, नागरिकसँग समीक्षा तथा सामाजिक गतिविधिसँग पार्टीलाई जोड्ने उद्देश्य रहेको स्पष्ट पारेका हुन्। उनका अनुसार पार्टीले ७७वटै जिल्लामा प्रतिनिधि खटाएर ती विषयहरूमा अन्तर्क्रिया तथा संवाद सञ्चालन गरिसकेको छ। प्रतिनिधिहरूलाई अभियान सम्बन्धी जानकारी गराउनुका साथै जिल्लामा गर्ने कार्यको स्पष्ट जिम्मेवारी तोकिएको छ। महामन्त्री पौडेलले वैशाख महिनाभर खटिएका प्रतिनिधिहरूले सम्बन्धित जिल्लामा सदस्यता वितरण, पुराना सदस्यता अदावधि गर्ने तथा नयाँ सदस्यता वितरणलाई विधान अनुसार कार्यान्वयन गर्ने बताएका छन्। साथै अन्य तोकिएका जिम्मेवारीहरू पनि पूरा गर्ने निर्देशन दिएको उनले जानकारी दिएका हुन्। यसअघि १०-११ चैतमा बसेको केन्द्रीय कार्य समिति बैठकले आगामी असोज १६-१९ गतेसम्म १५औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका पारित गरेको थियो। सोही कार्यतालिका अनुसार २१ चैतदेखि मसान्तसम्म सदस्यता फारम वडा तहसम्म पठाउने र १६५ निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाउने योजना अघि बढाइएको छ।